भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। राजा रङ्क सबै सम्मान उसका वैष्णव्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। इलाम जिल्ला सूर्योदय नगरपालिका 13 लक्ष्मीपुर। आकृति मुलुहाङ राई।
दर्शकवृन्दहरू, हामी अहिले आकृति बहिनी जो चाहिँ बलात्कारपछि हत्या भएको थियो र बहिनीको घरमा छौँ र यहाँ उहाँको स्कुलको सरहरू पनि आइरहेको अवस्था थियो। समबेदना पत्र पनि बुझाइसक्नु भएछ बहिनीलाई। र यहाँको हामी केही माननीय होइन, यहाँको वडा अध्यक्षज्यूहरूसँग, जनप्रतिनिधिहरूसँग केही कुराकानी गर्नेछौँ। बहिनीको घर चाहिँ यस्तो रहेको छ, एकदमै गाह्रै रहेछ अवस्था, आर्थिक अवस्थाले गर्दा पनि होइन।
भूमिका निर्वाह गर्दै गर्ने आकृति राई, जसको हामीले यहाँनिर वस्तुस्थिति हेर्दाखेरि यो अत्यन्तै दयनीय र दर्दनाक स्थितिबाट चाहिँ गुर्जिएको एउटा परिवारबाट चाहिँ उनी एउटा लगनशील विद्यार्थी, अनुशासित विद्यार्थी भएर उज्जवल भविष्यको लागि चाहिँ सङ्घर्षरत गर्दै गरेको अवस्थामा त्यो एउटा लोग्ने मान्छेको स्वरूप भएको पापीले हत्या गरेर गाडेको अवस्थामा हामीलाई जानकारी भएर हामी पनि आएर हेऱ्यौँ र आज हामी यो काजक्रियाको सन्दर्भमा यहाँ समबेदना पत्र लिएर आएका छौँ। र हाम्रो विद्यालयमा उनी पढ्दिनन् मात्रै थिइन्, उनको अर्को भूमिका पनि थियो। के भूमिका थियो भनेदेखि उनी स्काउटको सदस्य भएर पनि अहम भूमिका निर्वाह गरेकी थिइन् र साथै अब पढाइको क्रममा भनेको त्यत्तिको विद्यार्थी धैर्यशाली, अनुशासित हामीले पाउँदैनौँ भन्न सकिन्छ। र यो दुःखद घडीमा आकृति राईको गतात्माको चिरशान्तिको कामना हामी गर्दछौँ र शोकाकुल परिवारजनप्रति हार्दिक समबेदना पनि प्रकट गर्दछौँ। र अब यसै क्रममा हामी निजको चिरशान्तिको कामना गर्दै आकृति राईको नाममा हामी उपस्थित महानुभावहरूले मौन धारणको लागि हामी सबैलाई एक मिनट मौन धारणको लागि सबैलाई म अनुरोध गर्दछु र म मौन धारणको लागि सहभागी भइदिन यहाँहरूलाई सबैलाई अनुरोध गर्दछु र म सुरु पनि भन्दछु। सुरु। धन्यवाद। अब हाम्रो मौन धारणको कार्यक्रम अन्त्य भएको छ र अब हामी आकृति राईको नाममा हामीले समबेदना लिएर आएका छौँ र यो समबेदना पत्र पढिदिनको लागि म हाम्रो विद्यालयका शिक्षक श्री माधव प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु र यो हस्तान्तरण परिवारजनमा गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद हरि सर। यो शोकाकुल घडीमा म अरू केही नभनिकन म हाम्रो प्रिय छात्राको बारेमा हामीले विद्यालयबाट तयार पारेको समबेदना पढ्न जाँदैछु। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
हार्दिक समबेदना। जन्म विक्रम सम्वत 2060 साल असार 24 गते, स्वर्गारोहण 2076 साल 12/4 गते, स्वर्गीय आकृति राई। हाम्रो विद्यालय श्री ज्योति माध्यमिक विद्यालय सूर्योदय नगरपालिका 13 लक्ष्मीपुरमा कक्षा 11मा अध्ययनरत छात्रा आकृति राईको मिति 2076 12/4 गते 17 वर्षको अल्पायुमा विद्यालय गइरहेको अवस्थामा हत्या भएकोमा हाम्रो विद्यालय अत्यन्त मर्माहत र दुखी भएको छ। यस दुःखद घडीमा शोकाकुल परिवारजनमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै निज छात्राको चिर शान्तिको कामना गर्दै हार्दिक समबेदना व्यक्त गर्दछौँ। श्री ज्योति माध्यमिक विद्यालय परिवार, सूर्योदय नगरपालिका 13, लक्ष्मीपुर इलाम।
धन्यवाद। अब उहाँले त्यो लिएर जानुहुन्छ बुवाले। र अब हाम्रो अझै पनि यहाँ अलिकति कुराकानी छ। कुरा के छ भनेदेखि हाम्रो विद्यालयमा उनले शुल्क बुझाएको थियो, त्यो शुल्क रकम हामीले 3000 रुपियाँ हस्तान्तरण गरिसकेको छ यो सुनापा 13 वडा अध्यक्ष धनबहादुर राईज्यूलाई। र अब आज हामीले विद्यालय परिवारबाट 4000 लेखाइसकेको छ र प्रज्यूलाई म त्यो 4000 ह्यान्डओभर गरिदिनको लागि अनुरोध गर्दछु।